फेरि तपाईहरुको लागि एउटा भिडियो लिएर आइसकेको छु। यो भिडियो तपाईहरु अन्तिमसम्म हेरेर मलाई साथ दिनुहोला। धन्यवाद।
आज म माइक्रोसफ्ट अफिस एक्सेलमा एडिटिङ भित्र भएको आइकनको बारेमा यहाँ फिल भन्ने अप्सन छ, फिलको बारेमा म तपाईहरुलाई सिकाउन गइरहेको छु। आउनु साथीहरु, भिडियो सुरु गरौँ। यसको लागि पहिला यहाँ जुन चाहिँ कुनै नाम लेख्नु, जस्तै राम यहाँ लेखेको छन् है। अब राम लेखिसके पछाडि के गर्नुपर्छन्, अब त्यस फिल भन्ने अप्सनमा गएर यहाँ डाउनको र राइटको र अपको र लेफ्टको बारेमा भन्न गइरहेको छु। अब डाउनको बारेमा पहिला यसको तल हुन्छ नि त, यसलाई अब यहाँदेखि लिएर यसको कुनाबाट यसरी तपाईले तान्यो भने डाउनतिर आएको छ, यसरी पनि गर्न सक्छन्। त्यसै गरी फेरि राइटतिर लानु छ भने फेरि यसको कुनाबाट राइटमा लान मिल्छ र त्यसै गरी फेरि यसमा अब लेफ्टमा लान मिल्छ भने यसको कुनाबाट लेफ्ट गर्न मिल्छ र यसलाई अफ गर्न चाहन्छौ भने यसमाथि फेरि तल माथि गरेर अफ गर्न सक्छन् है, त्यही नाम दोहोऱ्याएर आउँछन् है। तर यसको अर्को तरिका, यसमाथि क्लिक गर्नु र राइटसम्म लाग्नु छ भने राइटलाई सिलेक्ट गर्नु र फिल भन्ने अप्सनमा जाने, राइट साइडमा क्लिक गर्नु, फेरि राम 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 लेखेर आएको छ। र त्यसै गरी यसलाई फेरि लेफ्ट साइडमा लान चाहन्छौ भने के गर्ने, यसको लागि पहिला यसरी सिलेक्ट गर्ने र त्यस पछाडि फिल भन्ने अप्सनमा जाने र लेफ्ट भन्ने अप्सनमा क्लिक गर्नुहोस्, आएको छन्। र त्यसै गरी डाउनमा गर्न चाहन्छौ भने डाउनलाई सिलेक्ट गर्ने र फिल भन्ने अप्सनमा जाने र यहाँ डाउन भन्ने अप्सनमा क्लिक गर्नु, फेरि राम राम डाउन भन्ने अप्सनमा छ। र अप गर्न चाहन्छौ भने यसलाई सिलेक्ट गर्ने र त्यस पछाडि यहाँ फेरि फिल भन्ने अप्सनमा जाने र यहाँ के गर्नुपर्छ, अपमा क्लिक गर्नु, त्यही नाम दोहोऱ्याएर आएको छ। र त्यस पछाडि यसको तल रहेको छ सिरिजको बारेमा। पहिला जस्टिफाईको बारेमा कुराकानी गरौँ। जस्टिफाईमा के हुन्छ यहाँ अब कुनै नाम लेख्यो भने यहाँ मिस्टर उमाकान्त राई लेख्यो भने यसमा यो अर्को कलममा पनि सिफ्ट भएर गएको छ र एउटै कलममा यसलाई एडजस्ट गराउनको लागि यसमाथि क्लिक गर्ने र त्यस फिल भन्ने अप्सनमा जाने र जस्टिफाईमा क्लिक गर्ने, यसलाई ओके गर्ने, एउटै कलममा एडजस्ट भएर आएको छन् र यसलाई अब ठुलो र सानो गर्न मिल्छन् है। एउटै कलममा के भएको छन्, एडजस्ट भएर आएको छन् है। यसरी जस्टिफाईको कुरो गर्न सक्छन्, नभए वार्प टेक्स्टको पनि प्रयोग गरेर गर्यो भने हुन्छन्। र त्यस पछाडि अर्को रहेको छन् यसमा फिल भन्ने अप्सनमा गएर सिरिजमा, अब सिरिजको लागि पहिला अर्को सिट रेडी गर्नुपर्छन्। यसमा सिरिजमा जसरी एसएन नम्बर र टेबल र डे नेम र मन्थ नेम र भनेको डेट ल्याउनको लागि अब यसमा आफूहरूले एक लेख्नुहोस् र अब यसमाथि क्लिक गर्ने र त्यस पछाडि फिल भन्ने अप्सनमा जाने र सिरिजमा गयो भने एउटा इन्टरफेस, सिरिजको इन्टरफेस खोलेर आएको छन् है। सिरिजको इन्टरफेस खोलिसके पछाडि यहाँ भनेको रो र कलम, रोमा पनि गर्न सक्छन् र कलममा पनि ल्याउन सक्छन्। लिनियर मेथड 1 to 1 जोडेर ग्रोथ मल्टिपलले र डेट र अटोफिलको कुरो गर्न। सुरुमा अब यहाँ 1 देखि लिएर 10 सम्म तपाईलाई डाटा चाहिएको छ भने यहाँ इन्ड अफ 10 लेख्नुहोस् र यसलाई ओके गर्यो भने त्यही सरी सेलमा आएको थियो कलममा गर्नको लागि यसमा फिल भन्ने अप्सनमा क्लिक गर्ने, सिरिजमा जानुहोस् र कलमलाई सिलेक्ट गर्नुहोस् र यहाँ 1 स्टार्टिङ स्टेप भ्यालु भनेको स्टार्ट भ्यालु 1 छ र यहाँ 10 सम्म लेख्नु छ भने 10 र यसलाई ओके गर्नुहोस्, 1 देखि लिएर 10 सम्म आएको छ। त्यसै गरी टेबल, अब कुन टेबल तिमीलाई चाहिन्छ, जसरी भनेको 12 को टेबल लेख्नु छ भने यसलाई 12 लेख्नुहोस् र त्यस पछाडि फिल भन्ने अप्सनमा जानु र सिरिज भन्ने अप्सनमा जानुहोस् र कलममा क्लिक गर्नुहोस् र अब स्टेप मेरो स्टार्टिङ भ्यालु कति छ, 12 छ र इन्ड अफ 12 दाहीको 120 हुन्छ हैन, 120 लेख्नुहोस् र यसलाई ओके गर्नुहोस्। यो 12 को टेबल आएको छन्। र त्यसै गरी डे नेम गर्नको लागि फर्स्टमा तपाई सन्डे है, सन्डे फर्स्ट नेम लेख्नु सन्डे र अब यहाँदेखि लिएर 7वटा मात्र सिलेक्ट गर्नुहोस् है। त्यस पछाडि फेरि फिल भन्ने अप्सनमा जाने र सिरिजमा जाने र कलममा क्लिक गर्नु र यहाँ अटो फिटमा क्लिक गर्नुहोस् है, यसलाई ओके गर्नुहोस्। यहाँ सन्डे मन्डे ट्युसडे अनि फ्राइडेसम्म आउँछन् है, फ्राइडे छ सटरडेसम्म आउँछन् है। यहाँ हुन्छ सन्डे मन्डे ट्युसडे उनीहरू थर्सडे फ्राइडे र सटरडे छ। अनि त्यसै गरी भनेको अब मन्थ नेम जनवरी लेख्नुहोस् र अब यहाँदेखि लिएर के छन् 12 सम्म सिलेक्ट गरिदिनुहोस् है। त्यस पछाडि फेरि फिल भन्ने अप्सनमा जाने र सिरिजमा जानुहोस् र कलममा क्लिक गर्नुहोस् र यस्तै यहाँ अटो फिलमा क्लिक गर्नुहोस्, यसलाई ओके गर्नुहोस्। यहाँ जनवरी फरवरी नोभेम्बरसम्म थोरै हुन्छ, डिसेम्बर हुन्छ हैन।
यहाँ डिसेम्बर पनि ल्याउनुहोस् है यसरी। त्यसपछि डेट, अब डेट वाइज ल्याउनको लागि पहिला 2081 साल 1 को महिना 1 गतेदेखि लिएर 29 गते, यो महिना 29 सम्म थियो हैन, यसमाथि क्लिक गर्नु र फिल भन्ने अप्सनमा जाने र त्यस पछाडि सिरिज भन्ने अप्सनमा क्लिक गर्नुस् र डेट ल्याउनको लागि यहाँ कलममा क्लिक गर्नुस् र यहाँ डेट, अब डेटको लागि यहाँ डेटमा सिलेक्ट हुनुपर्छ र स्टेप स्टार्टिङ डेट 2081 साल हैन, अनि 1 महिनाको 1 गतेदेखि लिएर अनि यहाँ भनेको 2081 साल 1 महिनाको 29 गतेसम्म डेट चाहिएको छ भने लिस्टिङलाई ओके गर्नुस्, आएन है। यसमा डेट इन्सर्ट गर्नको लागि फेरि 2081 साल 1 को महिना 1 गतेदेखि लिएर 29 गतेसम्मको चाहिएको छ, लिस्टिङ चाहिएको छ भने यो महिनाभरिको, त यसको लागि यो डेटमा क्लिक गर्नुस् र भनेको फिल भन्ने अप्सनमा, त्यसै गरी सिरिज भन्ने अप्सनमा जाने र यहाँ कलम चुज गर्ने र यहाँ स्टेप भ्यालुमा के गर्नुपर्छ, इन्ड भ्यालुमा, स्टप भ्यालुमा 2081 साल र 1 को महिनादेखि लिएर 29 को महिनासम्म छ, 29 महिनासम्म चाहिएको छ भने यसलाई ओके गर्नुस् र यहाँ डेट आइसकेको छ। यसै गरी तपाईहरुले फिल अप्सनको प्रयोग गरेर र डाउन, राइट र अप र लेफ्ट र भनेको सिरिजको कुरो र जस्टिफाईको कुरो तपाईहरुले गर्न सक्नुहुन्छ। एसएन नम्बर भयो, टेबल यहाँ भने 1 देखि लिएर 10 सम्मको र टेबल इन्सर्ट पनि गर्यो, डे नेम र मन्थ नेम र भनेको डेट। यसमा एक्सेलमा, माइक्रोसफ्ट अफिस एक्सेलमा डे नेम र मन्थ नेम कति विद्यार्थीहरूलाई जानकारी छैन, कसरी इन्सर्ट गर्ने, यो फिल भन्ने अप्सनबाट इन्सर्ट गर्न सकिन्छ। यति भन्दै धन्यवाद गर्न चाहे साथीहरू, धन्यवाद। तपाईहरू पनि यहाँ के गर्नुपर्छ, आफ्नो पिसी अथवा ल्यापटपमा ट्राई गर्नुहोला। धन्यवाद।